सर, केएमसी बागबजारमा।
यो क्यालकुलेटर दिने गरेको थियो अघिल्लो पालिसम्म। अब यसपालिको पनि रुल्स एन्ड रेगुलेसन केही समयमा आउँछ है। अनि अरू हजुरको केही छ भने सेयर गर्नु होला, अरू केही र आफ्नो नामबाट चाहिँ आउनु होला है सबैजना, रिनेम गर्नु होला। मैले यो रिनेम कसरी गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई सेयर गरेँ। ओके, अब अगाडि बढौँ है त। तपाईँले जुनसुकै कलेजमा पढे पनि इन्ट्रान्स दिनुपर्ने हुन्छ र इन्ट्रान्समा राम्रो स्कोर लिइसकेपछि तपाईँले राम्रो स्कलरसिपमा पढ्न पाउने व्यवस्था छ। यो हामी सबैजनालाई थाहा छ जस्तो लाग्छ। थाहा भएकै कारणले तपाईँहरू जोइन हुनुभएको छ। अब हामीले ढिलो नगरिकन हामीले बिहान इक्जाम भएको केही क्वेसनहरू चाहिँ यहाँ डिस्कस गर्न खोज्दैछौँ। त्योमध्ये पहिलो क्वेसन रहेको छ, ल हेर्नु त, पढ्नु त। यो कति नम्बरमा थियो हजुरको इक्जाम दिँदै गर्दा? ल हेर्नु त। A student gets 29 marks and at an examination but fail by 24 marks. If the pass percentage is 35, the full marks is भनेको छ। अब कसरी थाहा पाउने भन्नु त? तपाईँको 29% लियो, 29% लिएर फेल भयो। 35% लिएको भए के हुन्थ्यो? पास हुन्थ्यो। यो दुईटाको डिफ्रेन्सेस कति पर्सेन्टले फेल भयो भन्दा 6%ले फेल भयो। Is it clear? हेर्नु त कति पर्सेन्ट मार्क्स चाहिँ 24 मार्क्सले फेल भयो, पर्सेन्टेज चाहिँ कति पर्सेन्टले फेल भयो? 6%ले फेल भयो। Is it clear or not? Okay, अब यो 6% भनेको चाहिँ कति मार्क्स छ? 24 मार्क्स छ। अब हामीले कति मार्क्स चाहिने हो त? 35, ए सरी, पासको लागि चाहिँ 35%, फुल मार्क्स भनेको कारणले कति? 100% is equal to what हो। ल हेर्नु त, 6% इक्वल टु 24 हो भने 1% is equal to कति हुन्छ भन्नु त? 24 divided by 6। Similarly 100% is equal to कति हो? 24 divided by 6 into 100%, 6 4 times, therefore कति आयो total marks? 400। Is it clear?
Yes sir.
हामीले अब यही एमसिक्यू चाहिँ यसरी डिस्कस गर्छौँ। पहिला त हामीले के गर्थ्यौँ? टोटल मार्क्सलाई यक्स सपोज गर्थ्यौँ अनि त्यसको 29% अफ यक्स निकाल्थ्यौँ, फेरि 35% अफ यक्स निकाल्थ्यौँ। अब 29% अफ यक्स अनि अर्को चाहिँ कति? 35% अफ यक्स, यो दुईटाको differences is equal to 24 गरेर यक्सको भ्यालु निकाल्थ्यौँ। तर आज हामीले कसरी एमसिक्यू ट्याकल गरियो? 29%, फेरि है मैले यसलाई इरेज गरेँ। 29% मार्क्स ल्याएर फेल भयो, 35% मार्क्स लिएको भए पास हुन्थ्यो। यो दुइटाको ग्याप चाहिँ कति भयो? 6% भयो। र 6% भनेको चाहिँ कति? 6%ले फेल भयो। यो 6% भनेको 24 मार्क्स छ। हामीलाई फुल मार्क्स चाहिने, full marks is equal to कति? वाट हो। अब हेर्नु त, 6% 6 over 100 divide by 24 over x suppose गर्नु, 6 4 24, x equal to 400 आयो। अथवा अर हेर्नु त के छ, 6% भनेको कति मार्क्स छ? 24 मार्क्स छ। 1% भनेको कति? 24 divide by 6 marks. र 100% भनेको कति? 24 divide by 6 into 100। Therefore कति आयो भन्नु त? 6 4 400 आयो। भनेपछि यसको रिक्वायर्ड एन्सर चाहिँ 400। Is it clear? Text गर्नु होला है त केही प्रब्लम छ भने।
हामीले अब एमसिक्यू यसरी डिल गर्छौँ। यो दुईटाको डिफरेन्स 6%, 6% भनेको 4 मार्क्स र म्याक्सिमम मार्क्स 1% भनेको 4 marks and 100% equal to 400 marks। र यसमै पास मार्क्स सोधेको भए के गर्नुहुन्थ्यो होला ल भन्नु त? यदि क्वेसनले what is the pass marks भनेको भए कति मार्क्स हुन्थ्यो होला? बोल्नु एकजना प्रसिद्ध अधिकारी। यही क्वेसनमा what is the pass marks भनेको भए के गर्थ्यौँ हामी? यही क्वेसनमा पास मार्क्स भनेको 6% हो, 29% भनेको कति? 29 र 35 दुईटाको ग्याप भनेको कति? 6% भनेको 24 मार्क्स छ। तपाईँको पास मार्क्स त 35% हो। 35% is equal to x गर्नुहुन्थ्यो अथवा वाट गर्नुहुन्थ्यो। 6% भनेको 24 मार्क्स, 1% भनेको 4 मार्क्स। तपाईँलाई कति चाहियो? 35% भने 35 भनेको कति? 4 टाइम्स 35 भनेपछि कति मार्क्स आउनु पर्यो? 140 मार्क्स आउनु पर्यो। 70, 34 times 35 times 4 भन्यो भने 140। ल okay, thank you, thank you very much. अब if any question you can text है, मेसेज गर्नु होला। अब next question, if out of two number one number is increase by 10% and other number by 20%, find the percentage increase in the product of two number. एउटा चाहिँ 10%ले इन्क्रिज भएको छ, एनदर नम्बर चाहिँ 20%ले इन्क्रिज भएको छ भने टोटल दुईटाको प्रडक्ट कति पर्सेन्टले इन्क्रिज भयो होला भन्ने क्वेसन। ओके, यसको चारवटा अप्सन छ, हेर्नु त। एउटा नम्बर सपोज यक्स छ, यो कतिले इन्क्रिज भयो? 10%, 1.1 x भयो। एनदर नम्बर why छ, कतिले? 20ले इन्क्रिज भयो, 1.2 वाइ भयो। र यो इन्डिभिजुअल यो 10%ले इन्क्रिज भयो, नेक्स्ट वान चाहिँ 20%ले इन्क्रिज भयो भने यो दुईटाको प्रडक्ट गर्दा चाहिँ कतिले इन्क्रिज भयो होला, यक्स र why multiply गरे भने चाहिँ अथवा प्रडक्ट कसरी इन्क्रिज भयो होला भन्ने क्वेसन हो। यसको लागि चाहिँ एउटा फर्मुला छ। एउटा फर्मुला के छ भने नेट इन्क्रिजको सेन्समा एउटाको इन्क्रिज यक्स प्लस अर्कोको इन्क्रिज why अथवा 10 अर्कोको 20 plus 10 times 20 over 100, this one is equal to 32 आयो। यो चाहिँ के हो? दुईटाको प्रडक्टको इन्क्रिज हो। एकदमै इम्पोर्टेन्ट क्वेसन हो इन्ट्रान्सको लागि। अब सिमिलरली यो फर्मुला छ, हेर्नु होला। If out of two number, first number is increased by x percent and second number is increased by y percent, then percent increase in a product of two number is equal to this one. यो formula you have to note है। अब सिमिलरली यसको लागि अर्को एउटा एक्स्ट्रा क्वेसन छ। यस्तो टाइपको क्वेसनमा पनि हामीले के युज गर्छौँ? A plus B divided by 100, percentage चाहिँदैन है अदिति। ओके, यो फर्मुला जस्ट मैले प्रिभियस फर्मुला लेखाएको छु नि त्यो फर्मुला यस्तो टाइपको सेन्सको लागि। र this formula also apply in this question. The price of car is increase by 20%, then reduce by 20%, then the net change in the price of car भनेको सेन्समा पनि हामीले कुन फर्मुला युज गर्छौँ? यही फर्मुला हो। हेर्नु त, इन्क्रिजलाई सपोज ए भन्नु 20% भयो, फेरि डिक्रिज भयो, बी भनेको डिक्रिज 20% नै भयो, तर यसलाई चाहिँ माइनस भनौँ। अब दुईटाको नेट चेन्ज के छ हेर्नु त, A plus B plus AB divide by 100। A भनेको 20, बी भनेको माइनस 20, किनकि डिक्रिज भएपछि चाहिँ नेगेटिभ गर्ने। 20 times 20 times 20 divided by कति? 100। यो क्यान्सल भयो, तर एउटा माइनस 20।
भनेपछि -400 divide by 100, this one is equal to -4 आयो भने 4%ले के भयो? डिक्रिज भयो। यो फर्मुला चाहिँ यो दुईटा सेन्समा आउँछ र कुनै पनि कलेजको इन्ट्रान्समा यस्तो टाइपको क्वेसन चाहिँ सोधिन्छ तपाईँलाई। र तपाईँले यक्स सपोज गरेर गर्न थाल्नु भने it takes too much time है। So you can use this formula. Is it clear or not? यस्तो दुईटा सेन्समा चाहिँ यो फर्मुला युज हुन्छ। एउटा पहिला इन्क्रिज भएको अनि फेरि डिक्रिज हुँदा नेट चेन्ज कति भयो भन्ने सेन्समा चाहिँ यो फर्मुला युज गर्यो। Is it clear or not? Okay, similarly next answer C है। अब हेर्नु त, आजैको क्वेसन थियो अर्को। B is twice as old as A but twice younger than F. C is the half the age of A but is twice older than D. Who is the second oldest one? हेर्नु त, बी चाहिँ ट्वाइस एज ओल्ड छ। यसको अप्सन चाहिँ चारवटा अप्सन ल, अप्सन ए राइट। हेर्नु त, सपोज हामीले एलाई एक्स सपोज गर्यो, बी के छ? Twice as old as A, A भन्दा ट्वाइस भन्यो भने 2x, but twice younger than F, F भन्दा चाहिँ के छ? ट्वाइस यङ्गर हुनु पर्यो, कुन हुनु पर्यो? बी। भनेपछि बी चाहिँ एफ के हुनु पर्यो? ट्वाइस यङ्गर हुनको लागि एफ 4x हुनु पर्यो। Similarly C is half the age of A, C चाहिँ ए को हाफ छ भन्यो भने x over 2, x over 2 with the sorry but is twice older than D, D भन्दा त ट्वाइस छ, डी भन्दा ट्वाइस हुनको लागि डिएक्स बाई 4 हुनु पर्यो भने सबैभन्दा ओल्डेस्ट चाहिँ बी हुने। हेर्नु है, यस्तो टाइपको क्वेसन पनि हाम्रो सेन्ट जेभियरको इन्ट्रान्सतिर पनि अथवा अन्य कलेजको इन्ट्रान्सतिर पनि सोध्ने गरेको हुन्छ है त। Okay, similar next one. What is the probability of getting 53 Sunday in a non-leap year? One? Leap इयरमा टोटल हाम्रो इयरमा 365 डेज हो। लिप इयरमा एउटा बढी हुन्छ 366। हेर्नु त हाम्रो, ए सरी मैले 300 लिप इयरमा एउटा डेज कम हुन्छ। अनि लिप इयर भनेको तपाईँलाई थाहा छ, जनवरी 28 हुने मन्थलाई चाहिँ लिप इयर भन्छ, जहाँ चाहिँ लिप इयरमा एउटा मन्थ चाहिँ कम हुन्छ। अब यहाँ 53 सन्डेको कुरा आयो, 53 सन्डे भने इन्टु 6, सरी विकमा 7 हुन्छ। हेर्नु त, 7 3 जा 21, 7 5 जा 35। ल हेर्नु है, 35 प्लस 2 कति भन्नु त?
371.
371 भनेपछि अझ बढी भयो। भनेपछि हाम्रो खास विकमा चाहिँ 52 विक हुन्छ, इन्टु 7 गर्नु 40 अनि 35 36 भनेपछि हाम्रो इयरमा 52 विकमा चाहिँ 365 डेज भयो। हेर्नु है, अनि हाम्रो जहिले 28 हुन्छ, जहिले 28 हुन्छ फेब्रुअरी, लिप इयरमा चाहिँ 29 हुन्छ। लिप इयरमा चाहिँ के हुँदो रहेछ? एक बढी हुन्छ 360। नन लिप इयरमा चाहिँ के हुन्छ? 365 हुन्छ। भनेपछि 52 विक त ग्यारेन्टी हुन्छ, 52 विकसम्म त सन्डे मन्डे ट्युसडे सबै हुन्छ। बाँकी रह्यो कति? 52 भनेपछि 265मा एउटा डेज बाँकी रह्यो भनेपछि 1 डेज डिभाइडेड बाई बाँकी रहेको विक चाहिँ 7 भयो। Therefore probability of getting 53 Sunday, Sunday Monday Tuesday यसै जुन पनि 1/7 हुन्छ। यदि नन लिप इयरको ठाउँमा चाहिँ लिप इयर भयो भने चाहिँ 2/7 हुन्छ। नन लिप इयरमा 365 days हुन्छ। लिप इयरमा चाहिँ एउटा बढी हुन्छ, 366 डेज हुन्छ। ओके, अब next one, if the radius of circle is double, A okay, यस्तो हुन्छ, किन सेभेनले मल्टिप्लाई गर्यो भने सेभेन त विकमा त सेभेन हुन्छ नि त। जस्तै तपाईँको कस्तो भयो भने हाम्रो एक हप्तामा 7 डे त ग्यारेन्टी हो, 7 दिन छ भने त्यहाँ सन्डे मन्डे ट्युसडे सबै पर्छ। आइतबारबाट सुरु गरे पनि शनिबारसम्म हुन्छ, I mean मङ्गलबारबाट सुरु गरे पनि सोमबारसम्म हुन्छ। It means तपाईँको टोटल विक भनेको 7 त कन्फर्म। जस्तै हामीसँग कति आयो, 53 सन्डे भन्ने आयो। 52 सन्डे भनेको है त प्रोभाबिलिटीको कुरै चाहिँदैन, किन 52 विकसम्म त हाम्रो सन्डे पनि पर्छ, मन्डे पनि पर्छ, सबै पर्छ ग्यारेन्टी। अब 52 टाइम्स 7 गर्दा चाहिँ कति आएको थियो, 364 आएको थियो। बाँकी एक दिन बाँकी रह्यो, त्यही 1 डिभाइड बाई 7 चाहिँ probability. Okay, if the radius of circle is double, the percentage that the area of the circle has been increased is भन्यो। हेर्नु त, if the radius of circle is double, the percentage that the area of circle has been के छ, ए रेडियस डबल छ। जस्तै सर्कलको एरियाको कुरा गऱ्यो भने चाहिँ पाइ आर स्क्वायर हुन्छ, हामी सबैलाई थाहा छ। अब यसले के भन्छ, R is equal to double 2R हुने भयो। ओके है त, ल ओके, मैले सेयर गर्दैछु है। एरिया चाहिँ पाइ आर स्क्वायर भयो, रेडियस डबल हुने भनेपछि के हो, 2R भयो। 2R भइसकेपछि एरियाको फर्मुला पाई 2R को होल स्क्वायर भयो, भनेपछि एरिया इक्वल टु के भयो, 4 पाई आर स्क्वायर आयो। यदि रेडियस डबल गर्यो भने चाहिँ एरिया चाहिँ कति भयो, पाई आर स्क्वायरबाट 4 पाई आर स्क्वायर भयो। कति इन्क्रिज भयो त, 3 पाई आर स्क्वायर इन्क्रिज भयो। कतिबाट इन्क्रिज भयो, पाई आर स्क्वायरबाट, इन्टु 100% गर्नु कति आयो, 300% इन्क्रिज। हेर्नु त कुरा बुझ्नुहुन्छ कि नै? ए ओके ओके, शिवम एकैछिन ल, यसलाई कम्प्लिट गरौँ। अनि हेर्नु त प्रोभाबिलिटीको, सरी, यो रेडियस डबल हुँदै गर्दा एरिया चाहिँ हेर्नु त कति भयो, 4 पाई आर स्क्वायर भयो। कति टाइम्स बढ्यो भनेको भए 4 टाइम्स हुन्थ्यो। अनि एरिया कतिले इन्क्रिज भयो भन्दा कति इन्क्रिज भयो हेर्नु त, 3 पाई आर स्क्वायर इन्क्रिज भयो। 3 पाई आर स्क्वायर भने पश्चात कतिबाट इन्क्रिज भएको, पाई आर स्क्वायरबाट इन्क्रिज भएको भनेपछि इन्टु 100 गर्दा 300%ले चाहिँ एरिया इन्क्रिज भयो। Is it clear? हेर्नु है, केही प्रब्लम छ भने सेयर गर्नु होला। ओके, नेक्स्ट क्वेसन है त। ल हेर्नु, If the average marks of the three batches of 55, 60 and 45 student respectively is 50, 55, 60, then the average marks of the all student is भने यो त भेरी सिम्पल टाइपको क्वेसन भयो। हेर्नु त, 50 student 55 times 50 plus 60 times 55 plus 45 times 60 गरेर नम्बर अफ स्टुडेन्ट डिभाइड गर्दा this one is a required answer. हेर्नु है, यो त सरासर आउने टाइपको भएर मैले धेरै एक्सप्लेन गर्नु परेन। अब next question, the average age of husband, wife and their child 3 years ago was 27 years. हेर्नु है, तिनजनाको husband, wife and their child 3 years ago was 27 years, 20 was 27 years.
And that of the wife and child 5 year ago was 20 year. The present age of husband भने हेर्नु त, 3 वर्ष अगाडि 27 थियो। कसको 27 थियो? तिनजनाको, I mean husband, wife र चाइल्ड। अनि 5 वर्ष अगाडि चाहिँ कति छ? 20 छ। ल हेर्नु त, अब कसरी गर्ने? गजबको क्वेसन छ। ल हेर्नु, अब 27 times 3 plus 3 times 3 भनेपछि 90 इयर भयो। तर यो त के हो? एभरेज इयर हो नि त। एभरेज 27 हो भने husband, wife and their child. ल हेर्नु त, 27 times 3, sum of the present age of husband, wife and child कति हुने भयो हेर्नु त। 27 times 3, 3 वर्ष अगाडिको तिनजनाको 27 छ भने तिनजनाको टोटल चाहिँ कति? 27 times 3 भयो। अब अहिले बिचको तिनजनाको 3 वर्ष अहिले पछाडिको चाहिँ इन्टु 3 गर्दा 90 इयर भयो। त्यसै गरी वाइफ र चाइल्डको चाहिँ 5 वर्ष अगाडि कति थियो? 20 थियो एभरेज भने दुइटाले मल्टिप्लाई गर्यो भने टोटल आयो र अहिले बिचको 5 वर्षको ग्यापको 5 इन्टु 2 मल्टिप्लाई गर्दा 50 आयो भने यही दुइटाको डिफ्रेन्स चाहिँ अहिलेको हस्बेन्डको प्रेजेन्ट एज हुन्छ। ए ल, ओके ओके है, सेयर गरौँला है पछि। प्रथम है, प्रथम, ओके, मैले तपाईँलाई पछि सेयर गर्छु है त। हेर्नु त, तिनजना स्टुडेन्ट, ए सरी, तिनजना हस्बेन्ड, वाइफ र चाइल्डको 3 वर्ष अगाडि एभरेज 27 थियो भने टोटल कति हुने भयो? इन्टु 3 गऱ्यो भने कति हुन्छ भन्नु त? 21, 6, 7, 8।
सजिलो छ कि क्वेसन जानेको त।
अब फेरि अहिले बिचमा त कति एड भयो? 3 वर्ष भनेपछि त तिनजनाको 3 वर्षको टोटल एज त 9 हुन्छ। यसलाई एड गर्नु कति भयो? 90। फेरि दुईजनाको वाइफ र चाइल्डको 5 वर्ष अगाडिको एभरेज कति छ? 20 छ। 20 times 20 times 20 times कति? 2। कति आयो? 40 आयो। र 5 वर्ष बिचमा दुईजनाको टोटल एज कति भने 5 टाइम्स 2 गर्दा 10 भयो भने कति? 50 आयो। तिनैजनाको प्रेजेन्ट टोटल एज चाहिँ 90, अनि दुईजनाको अहिलेको प्रेजेन्ट एज टोटल चाहिँ 50। यो दुइटाको सबट्र्याक्ट गऱ्यो भने चाहिँ कति आयो? 40 चाहिँ रिक्वायर्ड एन्सर आयो। Is it clear or not भन्नु त? Any problem? तपाईँहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ र ओके ओके, जिमेलमा मैले यति मात्र होइन, हामीले तपाईँहरूको लागि चाहिँ एकदमै धेरैभन्दा धेरै मेटेरियल पठाउँदैछौँ। त यहाँ जोइन हुने साथीहरूको लागि हामीले 20 सेट क्वेसन बनाउँदैछौँ, मोक टेस्टको क्वेसनहरू बनाउँदैछौँ। यो सबै तपाईँहरूले पाउनुहुन्छ। तपाईँले सबैजनाले जिमेल फर्म भर्दा जिमेल एड गर्नु पनि पक्कै भएको छ होला। तपाईँहरूलाई सबैजनालाई चाहिँ हामीले यो मटेरियलहरू चाहिँ सबै जिमेलमा चाहिँ उपलब्ध गराउँछौँ। मैले आजको मेटेरियल चाहिँ पिडिएफ सहित आजै अथवा भोलिसम्म प्रोभाइड गर्छु। सिमिलरली योभन्दा पछाडि हुनेहरूको पनि हामी तपाईँहरूलाई चाहिँ जिमेलमा सबै कुराहरू मेटेरियल रेकर्डेड भिडियोको लिङ्क सहित पठाउँछौँ। र प्लस अर्को कुरा चाहिँ हजुरले के जान्नुहोला भने, के कुरा याद गर्नुहोला भने, तपाईँलाई जति पनि मटेरियल आउँछ नि त्यो मटेरियललाई एकदमै राम्रोसँग व्यवस्थित गरेर पढ्नुभयो भने it is really really beneficial for you. एकजना साथीले क्वेसन सोध्नु भएको रहेछ, मैले तपाईँलाई एउटा सेयर पनि गर्न खोज्दैछु। एकैछिन एक मिनट जति वेट गरिदिनु है त। हामीले एउटा तपाईँलाई मोडेल क्वेसन भनेर 20 सेट काठमाडौँमा हुने साथीहरूको लागि चाहिँ हार्ड कपी, बाहिर हुनेको लागि चाहिँ ई कपी पनि प्रोभाइड गर्दैछौँ हामी। त्यति 20 सेट तयारी गर्नुभयो भने चाहिँ अलमोस्ट हजुरले अरू केही पनि तयारी गर्नु पर्दैन। तपाईँलाई क्वेसन एन्सरकै फर्ममा छ। काठमाडौँ हुने कतिजना हुनुहुन्छ, काठमाडौँ हुने साथीहरूले भेट गरेर पनि लिन सक्नुहुन्छ। ओके, मैले यहाँ हजुरको एक दुईवटा म्यासेज पनि हेर्दैछु। ओके, 11को नर्मली सोध्दैन हामीले। तपाईँ काठमाडौँमा हुनेहरूलाई चाहिँ प्रोभाइड गर्छौँ, फिजिकल्ली नै भेट भइहाल्छ कुनै न कुनै ठाउँमा। काठमाडौँ बाहिर हुनेलाई चाहिँ एकजनालाई पठाउन सकिँदैन। तपाईँ कतै ब्रिज कोर्स पढ्दै हुनुहुन्छ अथवा के हुनुहुन्छ भने तपाईँको साथीहरू जति हुनुहुन्छ नि, एसईई दिएको साथीहरू ग्रुप हुनुभयो तपाईँहरूको भने चाहिँ भेली बाहिर पनि हामीले पठाइदिन सक्छौँ। हजुर, 100 पेज जतिको मोटो बुक छ, त्यसको कस्ट लाग्दैन। तपाईँले फ्री अफ कस्टमै पाउने हो त्यो कुरा चाहिँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो कलेजको स्कुलको सबै साथीहरूको चाहिँ सबै ग्रुप हुनुभयो भने मात्रै पाउने हुने, एकजनालाई पठाउन मिलेन। एकजनालाई त अब तपाईँले आफै लिन पर्यो अथवा तपाईँले ई कपी पाउनुहुन्छ एकजना एक्लै हुनुभयो भने है त। नभए तपाईँको साथीहरू ग्रुप बनाउनु, हामी यतिजना छौँ, 50जना 30जना भने त्यतिजनालाई पठाउन पनि सजिलो हुन्छ कुनै न कुनै माध्यमबाट। अब एक्लै चाहिँ एउटा मात्रै बुक त अलि अप्ठ्यारो पनि भयो नि, होइन? ओके, अब नेक्स्ट क्वेसन। हामीसँग रेगुलर कन्ट्याक्टमा भएपछि हामी प्रत्येक दिन, अहिले चाहिँ हप्ताको एउटा मात्रै हो फिडब्याक क्लास, अलि पछि हप्ताको दुईटा, अनि सब्जेक्टिभ, अनि पछि चाहिँ एकै ठाउँ कम्बाइन गरेर म्याथ, फिजिक्स, इङ्ग्लिस, साइन्स के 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 सबै एकै ठाउँ मिक्स गरेर गर्छौँ। अहिले चाहिँ हामीले छुट्टा छुट्टै गर्छौँ, पछि हप्ताको 2 दिन पनि गर्छौँ। तपाईँहरू रेगुलर हुनु पर्यो त्यो पाउनको लागि, र आफ्नो साथीहरू सबैजनालाई इन्फर्म पनि गर्नु पर्यो। बुक पाइन्छ, फ्री अफ कस्टमा बुक पाइँदैछ, तपाईँलाई जति जुनसुकै कलेजमा पढ्न पनि पाइन्छ। यो कलेज केएमसीले सपोर्ट गरेको यसको लागि तपाईँले जुन मन लाग्छ त्यसमा पढ्न पाउनुहुन्छ, त्यो तपाईँको चोइसको कुरा हो। तर यहाँ पढ्न आउन सक्नुहुन्छ, किनभने यहाँ आएको पैसा पनि लाग्दैन, तपाईँ आएर गफ गरेर पनि पठाउँदैन, केही न केही कुरा सिकाएर हामी पठाउँछौँ भन्ने कुरा मैले सेयर गर्दै अगाडि अर्को क्वेसनतिर मुभ गरौँ है। अब what is the pre image of one in the function this one? चारवटा अप्सन छ, कुन चाहिँ होला भन्नु त, कुन लगाउनु भएको थियो? Pre image of one. Okay, एकजना साथीले 2 भन्नुभयो, एकजनाले 1 भन्यो। के हो त pre image? What is the pre image? Image भनेको चाहिँ एफ अफ एक्स भनेपछि 1 भनेको इमेज। ओके ओके, ल हेर्नु है त। अब f of x is equal to के छ? 3x minus 5 छ। अब यस पश्चात एफ अफ एक्सको value 1, this one is equal to 3x minus 5। अब हेर्नु त 3x minus 5, this one is equal 3x is equal to कति? 5 plus 1, 3x is equal to 6 and x is equal to 2। भने यसले यक्सको भ्यालु निकाल्नु भनेको क्वेसनले चाहिँ। ओके, धेरैजनाको ठिक छ। प्री इमेज भनेको चाहिँ के हो भने इमेजको पनि इमेजलाई प्री इमेज भने अथवा यक्सको भ्यालु हो क्या प्री इमेज भने। इमेज मात्रै भन्यो भने एफ अफ यक्सको भ्यालु हो, प्री इमेज भन्यो भने चाहिँ यक्सको value. Okay, similarly next question, option B right answer. A function is said to be 1 2 if के भयो भने 1 2 हुन्छ भन्नु त। ओके, ओके, 1 2 हुनको लागि के हुनुपर्छ? सरी, अन टू हुनको लागि 1 2 अन टू भनेको कस्तो हो भन्नु त? अन टू भनेको यो range is equal to codomain हो नि त।
Range is equal to codomain.
किन कोडोमेन एमा खाली हुनु हुँदैन के? जस्तै 1 2 3 छ, एबिसी छ भने एउटाको एउटामा भयो भने 1 2 1 हो। यसको एउटामा एउटामा हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै यो 4 यहाँ सी पछि डी छ भने डी 3मा नि आउन पायो, अथवा है फङ्सन चाहिँ हुनु पर्यो है, फेरि फङ्सनै नहुने इक्जाम्पल भएर चाहिँ काम गर्यो। हेर्नु त, यसले चाहिँ खाली हुनु हुँदैन। यहाँनिर चाहिँ यो सी ए हो, यो बी हो, एबाट बीमा जाने हो फङ्सन, बीमा खाली हुनु हुँदैन। बीमा खाली भयो भने के हुँदैन? वान अन टू हुँदैन। अन टू हुनको लागि रेन्ज इक्वल टु कोडोमेन हुनुपर्छ। ओके, यस्तै टाइपको क्वेसन तपाईँलाई प्र्याक्टिस गर्ने क्वेसन पनि सेयर गर्छु, तपाईँले प्र्याक्टिस गर्नु होला। हेर्नु त अर्को गजबको क्वेसन छ। If P 2, 1 and 8, 1 are the two vertices of the rectangle, which of the following could not be another, sorry, be another of the vertices भन्ने दुईटा भर्टेक्स P र Q given छ। हेर्नु त, यहाँ P छ, मैले सपोज यहाँ P भने यहाँ Q भने लेख्न मिल्यो। P 2, 1 अनि Q भनेको कति छ? 8, 1। क्वेसनले त अब गिभन भर्टेक्स चाहिँ कुन चाहिँ उसको एनोदर भर्टेक्स हुन सक्दैन भन्ने क्वेसन छ। यहाँ 2, 8 हुन सक्छ, किनकि एक्स कोअर्डिनेट 2, 8 यहाँनिर हुन पायो, 2, 8 यता हुन सक्छ। 8, 2 पनि हुन सक्छ, 8, 2 यहाँ हुन सक्छ, बन्न सक्छ। अनि 2, -8 पनि हुन सक्छ, 2, -8 यता डाउनतिर हुन सक्छ। तर -2 भन्यो भने यो दुईटा अलरेडी P र Q already छ रेक्टेङ्गलको लागि भने अर्को कोअर्डिनेट -2, 8 भनेर यता हुन सक्दैन, भनेपछि D चाहिँ हुन सक्दैन। हेर्नु त कस्तो गजबको क्वेसन रहेछ। हामीले के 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 गरेर पढियो नि है, हामीले के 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 गरेर पढियो स्कुलमा पढ्दै गर्दा, यो चाहिँ गजबको अलिक फरक टाइपको छ कि क्वेसनहरू पनि तपाईँले देख्नुभयो होला। तपाईँ रेगुलर आउनुभयो भने अन्तिमसम्म तपाईँको साह्रै राम्रो इम्प्रुभ हुन्छ है। हामी तपाईँलाई एकदमै सपोर्ट गर्छौँ, पिडिएफ बुकहरू पनि प्रोभाइड गर्छौँ, प्लस मटेरियल पनि प्रोभाइड गर्छौँ भनेर भनेको छु मैले। एनी प्रब्लम यो रिगार्डिङ this question? ल ओके, अब छैन भन्नुभयो भने हामी अगाडि जाउँ है त। ल अब option D is right answer, यो चाहिँ हुन सक्दैन। नेक्स्ट वान, यो function g of x equal to 7x plus 5 and okay done, thank you thank you thank you very much. अनि g composite f equal to 4 minus 21x, f of x को भ्यालु फाइन्ड आउट गर्ने। There are four option, option A is right answer. कसरी हेर्नु त, एफ अफ एक्सलाई why suppose गरौँ, g of f of x equal to g of y हो, is equal to g of x हुँदा चाहिँ 7x plus 5 छ, तर जी अफ why हुँदा 7y plus 5 हो। अब f composite g composite f of एक्सको value कति गिभन छ? 4 minus 21x, 4 minus 21 x, this one equal to यसलाई सल्भ गर्नु, y equal to negative 1 over 7 minus 3x आयो। यो हामीले त 9 10मै पढेको question. Okay okay, thank you thank you very much है। यसमा हामी टाइम कन्ज्युम गर्नु परेन। ओके, सिमिलरली नेक्स्ट क्वेसन है त। The point ABC are collinear point. If के भयो भने कोलिनियर भनेको this point which are line on the same straight line is known as collinear. कुनै पनि एबिसी कोलिनियर हुनको लागि के हुनुपर्छ भन्नु त? ABC are said to be, ABC is called collinear if they are lies on the same straight line. Same straight लाइनमा लाई गर्छ भने चाहिँ कोलिनियर हुन्छ भन्ने हाम्रो डेफिनेसन छ। अब हेर्नु त यसले के भन्छ, सेम स्ट्रेट लाइनमा छ भने हेर्नु त AB AC equal to AB plus BC भन्न पाए, डन, फर्स्ट अप्सन राइट छ। Similarly slope of AB equal to slope of BC हुन्छ, this one also right. अब अर्को हेर्नु त एरिया अफ ट्रायङ्गल एबिसी पनि जेरो हुन्छ, किनकि जेरो हुन्छ ट्रायङ्गलै फर्म गर्दैन।
ट्रायङ्गल फर्म नभएपछि के भयो? एन्सर जेरो भयो। Is it clear? भनेपछि answer all of the above. Collinear हुँदैछ भने AC equal to AB plus BC पनि हुन्छ, एरिया अफ ट्रायङ्गल पनि जेरो हुन्छ र slope of AB equal to slope of BC पनि हुन्छ। Is it clear? ल तपाईँ केही कन्फ्युजन छ भने बोल्नु। Option D right. अब नेक्स्ट वान हेर्नु त, सर्कलको एकदमै रमाइलो क्वेसन छ, हामीले 9 10 मा पढियो। A center of circle this one 5, 7 is outside the circle and 1, -2 is inside the circle. हेर्नु त, एउटा पोइन्ट चाहिँ आउटसाइड अफ सर्कलको गिभन छ, एनदर पोइन्ट चाहिँ अहिले चाहिँ स्याटरडे मात्रै हुन्छ, बिस्तारै चाहिँ अरू डेज पनि हुन्छ है। पछि हामी हप्तामा 2 दिन गर्छौँ अनि पछि यसलाई बढाउँदै जान्छौँ। सुरु हुँदै गर्दा चाहिँ एक दिन मात्रै हो है। यो आजैबाट मात्रै सुरु भएको, बिहान इक्जाम भयो, साँझ इक्जाम। बिहान हामीले एमसिक्यू टेस्ट लिन्छौँ, प्रत्येक दिन बिहान 8 बजे हाम्रो के हुन्छ, इक्जाम हुन्छ। 8 देखि 9 बजेसम्म इक्जाम हुन्छ र त्यही क्वेसन पेपर प्लस त्यही क्वेसन पेपरको सेरोफेरोमा चाहिँ साँझ फिडब्याक क्लास हुन्छ। ओके, ल हेरौँ त सर्कल अफ ए इक्जाम तपाईँकै मोबाइलमा अहिले आए जस्तै बिहान पनि शुक्रबार एभ्री फ्राइडे लिङ्क आउँछ। तपाईँले बिहान 7:50 त्यही लिङ्कमा जोइन गर्नुहोला अनि बिहान 8 बजे इक्जामको लागि लिङ्क आउँछ, इक्जाम दिने अनि इक्जाम दिइसके पश्चात त्यही क्वेसनको मार्क्स पनि रिजल्ट दिउँसो आउँछ अनि साँझ चाहिँ के हुने भयो, यसरी फिडब्याक हुन्छ हैन। टेस्ट चाहिँ स्याटरडे हुने हो, टेस्ट स्याटरडे बिहान 8 बजे, रिजल्ट दिउँसो, साँझ फिडब्याक क्लास। अहिलेको लागि स्याटरडे मात्रै, बिस्तारै पछि अरू डेज पनि हुँदैछ, बिस्तारै पछि अरू डेज पनि हुँदैछ। कुन कुन डेज हुन्छ भनेर तपाईँ आउँदै गर्नुहोला, नोटिस आउँछ। ओके, ल हेर्नु कसरी फाइन्ड आउट गर्ने होला भन्न सक्नुहुन्छ। अब हेर्नु, अब हामीसँग एउटा के छ, सर्कल छ। सर्कलको सेन्टर कति छ, 5, -2 छ। सिमिलरली यो 5, 7 चाहिँ आउटसाइड अफ the circle छ, सपोज यहाँ होला 5, 7। एनदर वान 1, -2 चाहिँ के छ, 1, -2 inside of circle छ, सपोज यहाँ होला मैले 1, -2 भने अब कतिवटा रे, how many possible values are there for r, r चाहिँ के हो, इन्टिजर हुँदा कतिवटा आर हुन सक्छ भन्छ। ल हेर्नु कस्तो गजबको क्वेसन छ, हेर्नु है। मैले तपाईँलाई एउटा पहिला क्यालकुलेट गर्नु डिस्टेन्स बिट्विन यो सेन्टर अफ सर्कल र यसको डिस्टेन्स क्यालकुलेसन गर्नु कति आउँछ, 5, 2 र 5, 7 को डिस्टेन्स निकाल्यो भने 9 आउँछ। डिस्टेन्स फर्मुला युज गर्नु, डी इक्वल टु कति हुन्छ, 7 माइनस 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 प्लस हो, प्लस 2 को होल स्क्वायर, 5 माइनस 5 0 को होल स्क्वायर, यो भनेको 9 आयो। अर्को डिस्टेन्स रेकर्डिङ भिडियो पनि पाउनुहुन्छ है तपाईँले। ओके, तपाईँले सबै मेटेरियल पाउनुहुन्छ क्या तयारी गर्नको लागि, तर तपाईँ एक्टिभ हुनु पर्यो, पढ्नु पर्यो, अल्छी हुनु भएन, पढ्नु पर्यो। तपाईँले सबै के के पाउनुहुन्छ, बुक सहित पाउनुहुन्छ भनिसकेँ मैले। सानो मोडल बुक 20 सेट भएको मोडल बुक, क्वेसनहरू, ट्रेक्सहरू, स्लाइडहरू, रेकर्डेड भिडियोहरू सबै इच एन्ड एभ्री कुरा पाउनुहुन्छ तपाईँ। तर पढ्नु पर्यो, पढ्ने काम चाहिँ तपाईँको है। ए ओके, ए तपाईँलाई जिमेलमा आउँछ है, सबै कुरा जिमेलमा आउँछ।
Okay, next one. Okay, होइन, बुकको केहीको पनि तपाईँलाई पैसा लाग्दैन। मैले फेरि पनि सेयर गरेँ, यो पैसा लाग्ने क्लास होइन। हामीले टिचर, विशुद्ध टिचरहरूले स्टुडेन्टको लागि सपोर्ट गरेको क्लास। यसमा मटेरियल, बुक, जुम लगायत अन्य कुराको लागि सपोर्ट चाहिँ केएमसीले गरेको छ। केएमसी कलेज भनेर तपाईँलाई कतिजनाले सुन्नु भएको छ होला। यसमा तपाईँलाई कति पनि पैसा लाग्दैन, आउने, पढ्ने, मेटेरियल लिने, जाने मात्रै हो। ओके, यति कुरा भने अरू डिटेलमा चाहिँ क्लास पछि तपाईँको मोबाइलमा आएको म्यासेजमा एउटा नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँले मेलमा पठाइदिनु पर्ने हो कि वाट्सएपमा पठाउनु पर्ने हो कि त्यही नम्बरको वाट्सएप गर्नुहोला। अनि पछि तपाईँ फिजिकल्ली आउनु पर्ने हो कि के गर्ने हो पछि कुरा गर्नुहोला। अहिले क्लासमा चाहिँ हामी सरासर पढेर सकाउँ। ओके, एउटै हो, एउटै हो है। केएमसी ललितपुर, केएमसी बागबजार, सबै कुरा एउटै हो। ओके, अब हेर्नु त, अब त्यसै गरी 5 2 र 1,2 यो सेन्टर र इनसाइड अफ पोइन्टको डिस्टेन्स निकाल्नु। हेर्नु त, 5,-2 र 1,-2 को डिस्टेन्स निकाल्नु भयो भने कति आयो? डिस्टेन्स फर्मुला युज गर्नुभयो भने 5 माइनस 1 फोरको स्क्वायर प्लस 0 हो भनेपछि 4 आयो। भनेपछि आउटसाइड अफसँग भएको पोइन्टको डिस्टेन्स चाहिँ 9 आयो, इनसाइडसँग आएको पोइन्टको डिस्टेन्स चाहिँ 4 आयो। भनेपछि तपाईँको 4 पनि हुन पाएन, 9 पनि हुन पाएन, कति हुनु पर्यो? 5 6 7 8। भनेपछि रेडियसको कतिवटा पोसिबल भ्याल्युज हुँदो रहेछ? चारवटा हुँदो रहेछ। किनकि हेर्नु है फेरि पनि आउटसाइडसम्म भएको पोइन्टको डिस्टेन्स चाहिँ 9 छ भनेपछि तपाईँको 9 हुन पाउँदैन। विचार गर्नु है, 9 भन्दा कम हुनुपर्छ। 9 त डिस्टेन्स 9 हुँदा त आउटसाइड भइसक्यो, 1 कम पोसिबल त छ नि त, 9 भन्दा कम हुँदा त 8 हुँदा त हुन सक्छ नि त। भनेपछि 9 भन्दा कम हुनु पर्यो। त्यसै गरी 1,-2 सम्मको डिस्टेन्स 4 छ भनेपछि 4 डिस्टेन्समा त के हुने भयो? इनसाइड अ सर्कल हुने भयो, भने 4 भन्दा बढी हुने भयो। 9 भन्दा लेस, 4 भन्दा ग्रेटर भनेको 5 6 7 8 भनेपछि पोसिबल भ्यालु चाहिँ कतिवटा भयो? चारवटा भयो। भनेपछि required answer is 4, option A is right answer. ल, तपाईँलाई केही कन्फ्युजन छ भने please you have to share. Okay, मैले वान्स मोर रिपिट गरेँ है। अब मैले सबै इरेज गरेँ। पहिले हामीसँग एउटा सर्कल छ, हेर्नु है। सर्कलको सेन्टर गिभन छ कति? 5,2 गिभन छ, 5,-2 गिभन छ। एउटा आउटसाइड छ 5,7, कहाँ छ केहीसँग केही मतलब छैन है। विचार गर्नु त कोअर्डिनेट कहाँनिर राख्ने भन्ने कुरातिरले यसले इम्पोर्टेन्ट केही पनि खेल्दैन। 5,7 पख्नु है, 5,7 कता होला? एउटै एक्स एक्सिस भयो भने यहीँ होला, 5,7 मैले यहीँ राखेँ। अर्को चाहिँ के छ भन्नु त 1,2, 1,2 भन्यो भने के तपाईँले एकैछिन है, 1,2 कहाँ छ? इनसाइड छ, मैले यहाँ राखेँ 1,-2। अब यो यस्तो सिनारियो छ भने तपाईँको के भन्दैछ त रेडियस कति पोसिबल होला भन्दैछ। अब हामीले के गर्यौँ, पहिला सेन्टर र आउटसाइड अफ सर्कल भएको पोइन्टको डिस्टेन्स निकाल्यो, त्यो भनेको 9 आयो। अर्को चाहिँ सर्कलको सेन्टर र inside of circle भएको पोइन्टको डिस्टेन्स निकाल्यो, त्यो भनेको 4 आयो। भने यो यति डिस्टेन्स 9 पनि डिस्टेन्स हुन सक्दैन रेडियसको, 4 पनि हुन सक्दैन, 4 भन्दा बढी हुनुपर्छ, किनकि 4 डिस्टेन्स भयो भने इनसाइड पर्छ, 9 डिस्टेन्स भयो भने आउटसाइड पर्छ। 4 भन्दा लेस, यसरी 4 भन्दा ग्रेटर 5 6 7 8 9 भन्दा लेस भनेपछि 8बाट सुरु भयो। भनेपछि पोसिबल भ्यालुज अफ आर्क कति भयो? 5 6 7 8 भनेपछि चारवटा भ्यालुज, 4 भ्यालुज are possible भन्ने छ। Is it clear?
ल ओके, अब हामी अगाडि जाउँ। ल ओके, नेक्स्ट क्वेसन। ओके, यो जियोमेट्रीतिरको क्वेसन छ, भेरी सिम्पल क्वेसन। हेर्नु त, in a figure O is the center of circle, O is the center of circle, O is the center of circle and point A and C are located on the circle and line segment BC is a tangent to the circle. If the area of OBC, sorry OCB, triangle OCB को एरिया कति छ? 24 छ। हामीले लेन्थ AB निकाल्नु पर्ने छ। 8 BC को लेन्थ गिभन छ, कति गिभन छ? 8 गिभन छ। चारवटा अप्सन छ। भेरी सिम्पल टाइपको क्वेसन। यो ट्रायंगलको एरिया निकाल्ने फर्मुला 1/2 BC times OC हुन्छ, यो भनेको 24 छ। 1/2 BC 8 छ, OC को भ्यालु OC radius नै हो, this one equal to 24 र OC is equal to कति आयो? 4, 2ले 4 टाइम्स 4 6 आयो। OC is equal to 6। अब तपाईँले यो 8 छ, यो 6 छ भने यो चाहिँ कति हुन्छ होला? हेर्नु त, OC equal to 6 आयो अनि BC is equal to 8 छ, अनि यो त अलवेज टेन्जेन्ट छ भने राइट एङ्गल हुन्छ। पाइथागोरस थ्योरम युज गर्नुभयो भने OB को भ्यालु कति आयो भन्नु त? 6 स्क्वायर प्लस 8 स्क्वायर गऱ्यो भने कति हुन्छ? 6 स्क्वायर प्लस 8 स्क्वायर 100 भयो, 100 भनेको बाहिर आउँदा 10 भयो। अब 10 यो टोटल चाहिँ 10 हो, तर हामीलाई निकाल्नु पर्ने चाहिँ के छ? AB मात्रै छ। भनेपछि यो रेडियस र यो रेडियस त इक्वल हुन्छ। कति आएको छ? 6 आएको छ। यो टोटल 10 छ, यता 6 आएको छ भने यसको भ्यालु कति आयो? 4 आयो। र हाम्रो रिक्वायर्ड एन्सर पनि कति? 4। Is it clear? Okay, 10 चाहिँ टोटल हो OB को भ्यालु, तर हामीलाई AB चाहेको कारणले कति आयो? यो रेडियस 6 छ अनि 10बाट 6 सबट्र्याक्ट गर्दा 4 आयो। ओके ल, thank you very much. अब हामी फेरि अगाडि मुभ गरौँ अर्को क्वेसनमा। नेक्स्ट वान, यो त भेरी सिम्पल टाइपको क्वेसन छ। राइट एङ्गल ट्रायङ्गल ABC र rectangle EFGH have the same perimeter. What is the value of? Okay, thank you very much है। What हेर्नु त, राइट एङ्गल ट्रायङ्गल। ओके, अब हामीसँग के छ? Right angle triangle ABC and rectangle this one are have same perimeter. दुईटाको सेम पेरिमिटर छ भने यो रेक्टेङ्गलको पेरिमिटर कति? 2x plus 4 र यसको पेरिमिटर यो राइट एङ्गल ट्रायङ्गल हो, 6 3 र 4 छ भने के छ? हाइपोटेनियस कति? 3 स्क्वायर प्लस 4 स्क्वायर हुन्छ। 3 स्क्वायर 9 प्लस 16 25, बाहिर आउँदा कति भयो? 5 भयो। यसको पेरिमिटर कति छ? 5 4 9 3 12 अनि 2x is equal to 8 and x is equal to कति आयो? 4 आयो। Required value of x is equal to 4। दुईटाको पेरिमिटर सेम छ भने हामीले रेक्टेङ्गलको perimeter is 2L plus 2B अनि ट्रायङ्गलको पेरिमिटर चाहिँ A P plus B plus S भएमा चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको केसमा। ओके, नेक्स्ट वान ज्योमेट्रीको क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन। हेर्नु त यस्तो क्वेसन त प्राय जुनसुकै कलेजको इन्ट्रान्समा एउटा क्वेसन सोध्छ नि। 9 10मा पनि तपाईँले एउटा क्वेसन पढेर आउनु भएको छ। टिएएन टेन्जेन्ट भयो, ABC having centre O, AOB चाहिँ 80 छ, AOB 80 छ, हामीले फाइन्ड गर्नुपर्ने BAN हो। 80 छ, यो दुईटा इक्वल हुन्छ किन? सेम रेडियाई OA र OB equal छ, 180 टोटल छ भने यसको कति भयो? 50 र 50 भयो। हेर्नु त, किनकि सेम रेडियाई आइसोसेलेस ट्रायङ्गलमा चाहिँ दुईटा साइड इक्वल छ भने बेस एङ्गल इक्वल हुन्छ, 80 भयो। टोटल ट्रायङ्गलको 180 छ, 180मा 80 यता आयो भने 50 50 भयो। भनेपछि अर्को चाहिँ यो ओरिजिनबाट टेन्जेन्टमा ड्र गरेको लाइन अलवेज पर्पेन्डिकुलर हुन्छ। यताको यो 50 छ भने 90बाट 50 सबट्र्याक्ट गऱ्यो भने यताको भेल्यु चाहिँ हामीलाई चाहेको भेल्यु चाहिँ कति आयो? 40 आयो। हेर्नु त यो फर्मुला फिगरबाटै क्लियर हुन्छ। फेरि मैले यसलाई इरेज गरेर सेयर गरेँ। यो टोटल के छ? 80 छ। यो ट्रायङ्गलको टोटल 180 छ। यता 80 आयो भने यो दुईटा इक्वल हुने भएको रिजनले गर्दा यो पनि 50 यो पनि 50। किन इक्वल हुन्छ भने ओए र ओबी सेम रेडियाई छ। अनि यो चाहिँ कति, यो 90 डिग्री हो। यो टोटल कति? 90 डिग्री। यताको पार्ट 50 आइसक्यो भने रिमेनिङ यति चाहिँ कति भयो? 90 माइनस 50 गर्दा 40 answer required. A option A is right answer. तपाईँले कति पढ्नुभयो कति पढ्नुभयो यस्तो टाइपको क्वेसन त ग्रेड 9 10 मा पनि एउटा क्वेसन चाहिँ इन्ट्रान्समा प्रायः सोधिरहन्छ है। अर्को हेर्नु त, ओके मैले फेरि ओके एकैछिन है, एकजना साथीले फेरि री गर्ने भन्नुभयो। अब यो भित्रको ओएबी ट्रायङ्गल छ, यो ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम 180 हुन्छ। यो 80 छ, यो दुईटा इक्वल छ, ओए र ओबी रेडियस इक्वल छ, बेस एङ्गल इक्वल हुनुपर्छ। X plus x plus 80 is equal to 180 हुन्छ। 2x is equal to कति आयो भन्नु त? 100 आयो। 80 सबट्र्याक्ट गर्दा एक्सको भ्यालु कति आयो? 50 आयो। अनि यसलाई हामीले यक्स सपोज गर्यो, यक्स कति आयो? यो 50 आयो। अनि यो ओरिजिनबाट टेन्जेन्टमा ड्र गरेको लाइन अलवेज पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर छ भने यो त के आयो? 50 आयो भनेपछि रिमेनिङ यो चाहिँ के हुन्छ? 40 हुन्छ भने। ओके, अब हामी अगाडि मुभ गरौँ। Next one, a 10 inch by 15 inch rectangle picture is display in a 16 inch by 24 inch rectangle frame. बुझ्नुभयो नि, एउटा पिक्चर छ, यो रेक्टेङ्गल फ्रेमभित्र चाहिँ पिक्चर छ भनेपछि what is the area in inch of the part of the frame not cover by picture? यो बाहिरको कभर यो चाहिँ निकाल्नु पर्नेछ। भने पहिला त्यो एल इन्टु बी गर्नु दुवैले, यो 10 टाइम्स 15 गऱ्यो भने चाहिँ यो भित्रको कति आयो? 150 आयो एरिया। बाहिरको 16 टाइम्स 24। हेर्नु त, यो तपाईँलाई मल्टिप्लाई गर्ने टेक्निक पनि सिकाउँछु। हेर्नु त, 16 र 24 मल्टिप्लाई गर्नु पर्यो। यता हेर्नु है, 6 टाइम्स 4 24, 6 र 4 24, अनि 1 र 2 2। अब हेर्नु 6 र 2 12, 4 गर्दा कति? 16 भयो। भनेपछि यहाँ 4 आयो, 2 यता क्यारी भयो, 18 भयो, 8 भयो, 1 क्यारी यता गयो, 3, 384 चाहिँ यो बाहिरको कभरको 384। अब 150 सबट्र्याक्ट गर्नु, यो नट कभरको एरिया निकाल्न गयो। 384 माइनस 150 गऱ्यो भने योबाट कति आयो? 234। Not cover गरेको एरिया चाहिँ 334 आयो। ल, is it clear or not? यो मल्टिप्लाई गर्ने टेक्निक हेर्नु त, 16 र 24 मल्टिप्लाई, 6 र 4 मल्टिप्लाई गर्नु 24 आयो, 1 र 2 गर्नु 6 2 आयो, 1 र 4 4, 6 2 जा 12, 12 प्लस 4 16। यो 24 को 4 राख्नु, 2 यता पठाइदिनु, 18 भयो, 18 को 8 राख्नु, 1 यता पठाइदिनु, 2 र 1 3 भयो, यति आयो। यो बाहिरको फ्रेमको चाहिँ 384 आयो, अनि भित्रको पिक्चरको 150 आयो, सबट्र्याक्ट गर्दा 234 आयो, जुन चाहिँ which is area of frame not cover by picture. Is it clear? ल, अब नेक्स्ट, यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ है हजुरहरूले। ओके, फ्रेमको एरिया निकाल्ने, पिक्चरको एरिया निकाल्दा सबट्र्याक्ट गर्ने। अब नेक्स्ट क्वेसन गजबको क्वेसन छ, हेर्नु। P the perimeter of triangle, हेर्नु त, P the perimeter of triangle with one side 6 and another side 9. What is the range possible values of P भने एउटा हामीसँग ट्रायङ्गल छ, यो ट्रायङ्गल छ सपोज एबिसी, मैले रफ स्केच गरेँ, एउटाको 6 छ 9 छ, यो 6 छ यो 9 छ। अब अर्को कति हो थाहा छैन, पोसिबल कति छ भनेर सोध्दैछ। पेरिमिटर चाहिँ पी हो भने यसको पोसिबल भ्यालुज के हुन्छ? 9 माइनस 6 गर्नु, 9 माइनस 6 गर्नु 3, मिनिमम 3 हुन सक्छ। अनि म्याक्सिमम 9 प्लस 6 गर्नु 15, भनेपछि 3बाट सुरु भइकन 3बाट सुरु भएर 3 4 5 6 7 8 9 10 dot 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 15सम्म जान सक्छ। त्यो दुईटा साइड गिभन छ भने त्यो दुईटाको डिफ्रेन्सेस सब्ट्र्याक्ट गर्दा, दुईटाको डिफ्रेन्सेस सब्ट्र्याक्ट गर्दा र एड गर्दा बिचको चाहिँ हुनुपर्छ। भनेपछि यसमा 3 हुनु हुँदैन, कहाँबाट सुरु हुनुपर्छ? 4बाट सुरु हुनु। 15 पनि हुनु हुँदैन, 14बाट सुरु हुनुपर्छ। दुईटा सब्ट्र्याक्ट गर्दा 3 आयो भने 3 हुनु हुँदैन, 3 भन्दा ग्रेटरबाट, भनेपछि 4बाट सुरु। भने पश्चात हेर्नु त यसको चाहिँ यो थर्ड साइड भनेको 9 माइनस 6 भन्दा स्ट्रिक्टली 9 प्लस 6 भन्दा लेस हुनु पर्यो स्ट्रिक्टली। पेरिमिटर भनेको त 6 plus 9 plus third side हो, it means 15 plus third side हो। अब हेर्नु है, अब रेन्ज भनेको चाहिँ कति हुनु पर्यो भने 9 6 र 9 15 भयो, 18बाट सुरु भएर 13सम्म, किनभने 15 अलरेडी छ दुईटाको साइड, अनि 3 भन्दा बढी हुनुपर्छ भनेको छ, हामीले 3 एड गऱ्यो भने 18 भयो, 18 भन्दा ग्रेटर हुने भयो। त्यसै गरी 15मा चाहिँ उताबाट हामीले 15 टोटल त 15 आएको छ नि, 9 प्लस 6 15 भनेपछि 30 त हुनु पाएन, 30 भन्दा लेस हुने। भनेपछि कुन अप्सनसँग मिल्यो? Option C is right answer. Is it clear? भन्नु त। अलवेज तपाईँले दुईटा साइडलाई एड गर्नुभन्दा लेस हुनुपर्छ थर्ड साइड, अथवा त्यो दुईटा साइडलाई डिफ्रेन्स गर्दै गर्दा अथवा एउटा अर्को सबट्र्याक्ट गर्दा आउने भ्यालुभन्दा ग्रेटर हुनुपर्छ थर्ड साइड। यो कुरा चाहिँ यो क्वेसनले सेयर गर्यो। Is it clear? If any question अथवा कन्फ्युजन छ भने सेयर गर्नु होला, नभए अब हामी अगाडि जान्छौँ। ओके, एकैछिन फेरि मैले वान टाइम रिपिट गरेँ। ओके, वेट गर्नु। तपाईँको ट्रायङ्गलको दुईटा साइड गिभन छ। पहिला हामीले पेरिमिटर, पोसिबल पेरिमिटर्सको भेल्यु निकाल्नुभन्दा अगाडि possible values of third side निकाल्नु पर्यो। थर्ड साइडको पोसिबल साइड भनेको 9 माइनस, त्यो दुईटा साइड गिभन छ भने त्यो दुईटा साइडको साइडलाई सबट्र्याक्ट गरेको भन्दा ग्रेटर हुनुपर्छ, दुईटा साइड सबट्र्याक्ट गरेको भन्दा ग्रेटर हुनुपर्छ, दुईटा साइड एड गरेको भन्दा लेस हुनुपर्छ थर्ड साइड। यो कुरा सबैजनाले बुझ्नुहुन्छ। पहिला यो भन्नु त, हामीले यो 9 10 मा निकै धेरै पढेको छ ज्योमेट्रीमा। Third side is always less than sum of two side and greater than difference between length of this two side. अब पेरिमिटर कति भयो भन्नु त? पेरिमिटर कति भयो? अब 15 9 र दुईटा साइड त अलरेडी गिभन छ, अलरेडी गिभन छ, अलरेडी गिभन छ, दुईटा साइड अलरेडी गिभन छ भने त 15 आयो, प्लस थर्ड साइड हुनु पर्यो। थर्ड साइड कति छ त? मिनिमम 3 छ भनेपछि 15 प्लस 3 गर्दा 18 भयो। फेरि म्याक्सिमम चाहिँ कति छ? 15 नै छ भने 15 प्लस 15 गर्दा 30। 1 नम्बरको एन्सर यस्तो हो, पी भनेको थर्ड साइड कति होला पोसिबल भ्यालुज भनेको भए चाहिँ 1 नम्बर राइट हुन्थ्यो। हामीलाई चाहिँ पेरिमिटर सोधेको कारणले यसमा चाहिँ तपाईँले दुईटा साइडको सम 15 प्लस 3 18, अनि दुईटा साइडको सम कति छ 15 प्लस यो 15 गर्दा 30 भएर थर्ड चाहिँ राइट एन्सर हो। यसमा पोसिबल भ्यालुज अफ पी भनेको पी मिन्स पेरिमिटर हो, not third side. So answer is C. Is it clear? Okay, done.
अब नेक्स्ट अगाडि जाउँ। यो त image of the point -6, 2 under the notation through 270 about the origin. यो त भेरी सिम्पल टाइपको क्वेसन हो, फर्मुला हामीसँग निकै छ। 270 अबाउट the origin भन्यो भने कुन हुन्छ भन्नु त? ए एकैछिन, यो 18 किन भयो भन्नुभयो, 18 किन भयो भने यसको रिजन चाहिँ 18 किन भयो भने तपाईँको 15 त अलरेडी छ नि त, दुईटा साइडको सम 15 छ, थर्ड साइड मिनिमम 3 हुन्छ भनेपछि 15 प्लस 3 गर्दा 18 हुनु भएन, ए मिनिमम 3 भन्दा ग्रेटर हुन्छ, 3 हुन सक्दैन भने प्लस 3 गर्यो, यहाँ पनि प्लस 3 गर्यो, 15 प्लस सरी म्याक्सिमम चाहिँ कति 15 भन्दा लेस हुनुपर्छ, देयरफोर 15 प्लस 15 गर्दा 30 भयो। Is it clear? Okay, next one. यसमा त फर्मुला युज गर्ने एन्सर आइहाल्यो। हामीले 270 को चाहिँ फर्मुला के रहेछ, P prime y minus x रहेछ। 6, 2लाई y minus x गर्दा 2, कति भयो, 6 भयो। ए sorry minus y comma minus 1, y कति छ भन्नु त? हामीले केमा सोधेको छ, थ्रु ए 2 माइनस 17 रहेछ। ओके ओके, फर्मुला के हो, माइनस why x हो भनेपछि माइनस why कति, माइनस 2, एक्स भनेको माइनस 6। यहाँ हेर्नु त यही हामीलाई सोध्ने भनेको यही 90 प्लस अथवा 270 माइनस 90 माइनस अर 270 प्लस 180 प्लस माइनसको लागि सेम फर्मुला हो। फर्मुला युज गर्नु, यसमा केही पनि प्रब्लम आउँदैन। ओके, अब नेक्स्ट क्वेसन। ओके, यो पनि ज्योमेट्रीसँग रिलेटेड छ। In a figure DE and AC are parallel line, if AC equal to 10 र DE is equal to 6 अनि CE पनि 2 गिभन छ, what is the length of BC निकाल्नु पर्ने। हेर्नु त, यो दुईटा यो एङ्गलसँग यो एङ्गल इक्वल छ, प्यारलल गिभन छ, योसँग यो एङ्गल इक्वल छ अनि यो कमन एङ्गल भयो। So triangle BDE and BAC are parallel, दुईटा चाहिँ के छ, प्यारलल छ ट्रायङ्गल। भनेपछि हामीले के गर्न सक्यौँ, प्यारलल ट्रायङ्गलको लागि कुन concept, AC divide by DE, this one is equal to हामीलाई गिभन साइड यताको छ, BC divide by BE। AC को भ्यालु कति छ भन्नु त, AC को भ्यालु 10, DE को भ्यालु कति छ 6, is equal to BC को भ्यालु कति गिभन छ, छैन, BC को भ्यालु निकाल्नु पर्ने छ। तर के छ भन्ने CE को भ्यालु 2 छ। यो टोटललाई यक्स सपोज गर्नुभयो भने यो माथिको पार्ट चाहिँ यक्स माइनस 2 हुन्छ। टोटल BC लाई यक्स सपोज गर्यो, बीलाई चाहिँ कति यक्स माइनस 2 गर्यो, 2 5 2 5 2 3। अब हेर्नु त 5x minus 10, this one equal to 3x and x 2x is equal to 10 and x is equal to 5। एकैछिन ल, रिक्वायर्ड एन्सर is 5। Screenshot पनि लिनु होला है, मैले एक मिनट रोकेँ। नेक्स्ट क्वेसन, नेक्स्टमा maximum number of tangent that can be draw to the two non intersecting circle भने दुईटा इन्टरसेक्ट नभएको सर्कल, यस्तोमा म्याक्सिमम टेन्जेन्ट कतिवटा ड्र गर्न सकिएला भन्छ। कमन टेन्जेन्ट हो। ल भन्नु त, एउटा टेन्जेन्ट यसरी ड्र गर। अप्सन के छ? 1 2 3 4। What is the right answer? ल हेर्नु, यसमा चाहिँ पहिलो टेन्जेन्ट ड्र गर्यो, सिमिलरली अर्को टेन्जेन्ट यहाँबाट यसरी ड्र गर्यो, कमन टेन्जेन्ट भयो। अर्को इम्पोर्टेन्ट चाहिँ यस्तो छ, यहाँबाट यसरी ड्र गर्यो भने यता टेन्जेन्ट हुन्छ, अर्को चाहिँ यहाँबाट यसरी ड्र गर्यो भने यस्तो टेन्जेन्ट हुन्छ। भनेपछि नन इन्टरसेक्टिङ सर्कलमा इन्टरसेक्टिङमा चाहिँ दुईटा मात्रै हुन्छ, किनकि यसरी इन्टरसेक्ट गरेको हुन्छ नि। नन इन्टरसेक्टिङ सर्कलमा 4 टेन्जेन्ट हुँदो रहेछ, चारवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ। अब next one, what is the greater prime factor भन्यो हेर्नु त, 2 को पावर 99 माइनस 2 को पावर 96 छ। 2 को पावर 96 टाइम्स 2 को पावर 3 माइनस 2 को पावर 96। 2 को पावर 96 कमन आयो भने 2 को पावर 8 माइनस 1 भयो। 296 टाइम्स कति? 296 टाइम्स 7 भनेपछि यो 2 को पावर त जति हुँदा पनि प्राइम फ्याक्टर हुँदैन, भनेपछि प्राइम फ्याक्टर चाहिँ 7। हेर्नु त तपाईँहरूलाई कसैलाई केही छ रिगार्डिङ this? Okay, टेन्जेन्टको यस्तो दुईटा नन इन्टरसेक्टिङ सर्कल हुँदा, हेर्नु त मैले फिगरबाटै देखाएको छु, एउटा यसरी माथिबाट ड्र गरेँ, एउटा डाउनबाट गरेँ, अनि एउटा यहाँ यसरी कर्नरबाट यसरी पनि टेन्जेन्ट ड्र गर्न सकिन्छ भन्ने कुरा। क्लियर हो? क्लियर छैन भने सेयर गर्नु होला है। फेरि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो। Okay, answer is 4, yeah very good, answer 4 है। अब हामी अगाडि जाउँ, यसको पनि भइसक्यो 7 एन्सर। अनि नेक्स्ट वान हेर्नु त कसरी गर्ने होला। यक्स प्लस वाईको भ्यालु, यक्स प्लस वाईको भ्यालु निकाल्न खोज्दैछौँ। 5000 भनेको चाहिँ 5000लाई ब्रेक गर्नु, 2ले ब्रेक गऱ्यो भने 2500, फेरि 2ले गऱ्यो भने 12 1250 भयो, फेरि 2ले गऱ्यो भने 6 625 भयो। अब 2ले हुँदैन, 5ले 5 1 2 5, फेरि अर्को 5, 5ले 25, लास्टमा चाहिँ 5 भनेको 5 हेर्नु त। भनेपछि 2 को पावर कति छ? 3 छ, टाइम्स 5 को पावर कति छ? 4 छ। This one is equal to कति छ? 2 को पावर एक्स टाइम्स 5 को पावर वाई भनेपछि कति भयो? यसलाई 2 कम्पेरिङ गऱ्यो भने एक्सको भ्यालु 3 एन्ड वाईको भ्यालु कति आयो? 4 आयो। Therefore x plus y equal to 7 is required answer. Is it clear? 5000लाई brake गर्नुभयो भने 2 को पावर 3 र 5 को पावर 4 आयो। उता हामीलाई गिभन क्वेसनमा चाहिँ 2 को पावर एक्स एन्ड 5 को पावर 4 भनेर यसरी गिभन छ। Is it clear? Okay, next one, next question, very simple टाइपको क्वेसन छ। A and B are the matrices such that A plus B and A both are defined. Then के हुन्छ? दुइटै डिफाइन छ भने के हुन्छ? प्रडक्ट पनि डिफाइन छ अनि सम पनि डिफाइन छ भने ल ओके, यसको रिक्वायर्ड एन्सर चाहिँ ए है। A and B are square matrices of the same order. त्यो भयो भने के हुन्छ? एबी पनि अनि एबी पनि ए प्लस बी पनि डिफाइन हुन्छ। Next one, another question, if A and B are the two matrices under what condition AB exist? के भयो भने चाहिँ एबी एक्जिस्ट हुन्छ होला भन्नु त? के हुँदा चाहिँ एबी एक्जिस्ट गर्छ? There are four option. के भयो भने एबी एक्जिस्ट गर्छ?
ओके, भेरी सिम्पल टाइपको क्वेसन थियो, सबैजनाको एन्सर आइसकेको छ। Okay, number of rows of A and number of column of B equal भयो भने त्यो एक्जिस्ट गर्छ है त। अब next one, which one of the following condition is not true भने कुन चाहिँ ट्रु होइन ल भन्नु त। फर्स्ट एन्ड सेकेन्ड थर्ड कुनै पनि ट्रु होइन, यो लास्ट मात्रै ट्रु हो, तपाईँलाई थाहा पनि छ होला। यो कुनै यो इक्वल हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। Next one, find the radius of circle for which. ल कि मैले प्रिभियस स्लाइड देखाउने भन्नुभयो, मैले देखाइहालेँ है त। ल ओके, अब मेट्रिक्सको भन्नुभयो होला। ओके ल, ओके नेक्स्ट क्वेसन। ल हेर्नु, हामीले के भन्दैछ क्वेसनले भने find the radius of circle for which the arc 33 centimeter long sustain an angle of 15 degree at a center भने यसको लागि theta is equal to L over R formula हामीलाई थाहा छ। थिटा भनेको 15 हो, 15 भइसकेपछि पाई ओभर 180 हुनुपर्छ। यति चाहिँ एङ्गल आयो। This one is equal to L, L भनेको कति गिभन छ 33, आर निकाल्नु पर्ने हो आर। ल हेर्नु त, 15 divided by 180 times 22 divide by 7, this one is equal to 33। ल आर को भ्यालु निकाल्नु त कति आयो, R is equal to के भयो भन्नु त, 23, sorry 33 times 180 times 7 divide by, okay calculation गर्नुभयो भने आर को भ्यालु कति आउँछ 126। मैले चेक गरेर हेरेँ, Option D is right answer. अब next question, if the cylinder, sorry in a cylinder, theta चाहिँ हाम्रो रेडियन मेजरमा हुनुपर्छ। हामीले त्यो तपाईँले पढि पनि सक्नुभयो होला, 9 क्लासमा छ के theta should be in radian measure है। In a cylinder if the radius is half half and height is double then volume will be के हुन्छ हेर्नु त। सिलिन्डरको थाहा छ नि तपाईँहरूलाई फर्मुला, सिलिन्डरको फर्मुला चाहिँ के हो भन्नु त, सिलिन्डरको फर्मुला के हो, एरिया भोल्युमको formula V is equal to pi r square h हो सिलिन्डरको। हेर्नु त, अब यसमा के गर्दैछौँ हामीले, रेडियस चाहिँ आर बाई टू गर्ने, एच चाहिँ के गर्ने टु एच गर्ने। ल हेर्नु त, भोल्युम निकाल्नु त, पाई आर भनेको आर स्क्वायर ओभर 4, एच भनेको के छ भन्नु त टु एच छ, टू टू क्यान्सल भयो भन्यो भने कति आयो 1 by 2 pi r square h। ल हेर्नु, रेडियस डबल र हाइट होइन, रेडियस हाफ हाइट डबल गर्दा के आयो यसको एरिया पनि हाफले नै डिक्रिज भयो। Option B is right answer. मैले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। Okay next one, What is the surface area of cube whose volume is 64? क्युबको त के हुन्छ? यल क्युब हो। L cube is equal to 64 छ भने L is equal to 8। Surface area त 4 एल भयो, 4 times 8 is equal to 32। एकैछिन है, एकैछिन यहाँ अलिकति कुरा बिग्रियो है। एलको भ्यालु कति हुनु पर्यो? 4 हुनु पर्यो। अनि हामीलाई चाहेको चाहिँ सर्फेस एरिया, सर्फेस एरियाको फर्मुला के हो? 4 L square, 4 times L square भनेको 4 को स्क्वायर, क्युबको 4 एल स्क्वायर। अब हेर्नु त L cube equal to 4, मैले यहाँ 4 ठाउँमा 6 राख्नुपर्ने है। 6 4 स्क्वायर गरेँ भने कति? 16 टाइम्स 6 गरेँ भने 96 चाहिँ राइट एन्सर है। मैले यहाँ 6 एल स्क्वायर है, क्युबको भोल्युम यल क्युब अनि सर्फेस एरिया चाहिँ 6वटा पार्ट हुन्छ नि त क्युबमा, साइड साइड 4 अनि अप र डाउनको पनि भयो, त्यो भएर 6 एल स्क्वायर यो फर्मुला नै हो। 96 is required answer. Next question हेर्नु त, what is the area of circle whose radius is a diagonal of square whose area is 4 भनेर हेर्नु त कस्तो गजबको क्वेसन रहेछ। हामीसँग यस्तो छ, यो भित्र चाहिँ के छ? रेक्टेङ्गल छ, हेर्नु त। अनि यो रेक्टेङ्गलको एरिया चाहिँ 4 गिभन छ, 4 गिभन छ भने 1/2 d square is equal to 4 गर्नु, यो डायगोनल हो, ठिक छ। 1/2 d square is equal to 4, 1/2 diagonal कति छ भन्नु त? एरिया गिभन छ हामीलाई, एरिया चाहिँ गिभन छ, एरियाको फर्मुला चाहिँ कति युज गर्यो? 4 गर्यो। अब कति हुन्छ भन्नु त? D square is equal to कति? 8, d equal to 2 square root 2, डीको value यति आयो। अब डीको भ्यालु यति आइसके पश्चात हामीलाई के रेडियस is diagonal, अझ रेडियस मात्रै यो पनि होइन है, फिगर कस्तो हुन्छ त्यो डायगोनल चाहिँ रेडियस हुन्छ भन्यो भने हामीले के नि what is the area of circle भन्यो भने के हो? पाई आर स्क्वायर, पाई आरको भ्यालु कति हुन्छ हेर्नु त, त्यही डायगोनल अफ स्क्वायर हो, यसकै स्क्वायर गऱ्यो भने कति? 2 स्क्वायर रुट 2 को स्क्वायर, 4 2 जा 8, 4 यो 2 गर्दा 8 pi, 8 pi is required answer. ल फेरि एक मिनट मैले तपाईँलाई ब्रेक दिएँ।
अब ओके, फेरि कम ब्याक भयो म। ओके, तपाईँलाई टु बुक होइन, मैले सोनु तपाईँको साथीहरू जतिजना हुनुहुन्छ नि एकजना बराबर एउटा बुक प्रोभाइड गर्छु है। तपाईँले काठमाडौँ भ्यालीमा मलाई केही दिनमा भेट्नु होला, एक हप्तापछि। एक हप्ता भनेको 15, यो महिनाको 15 गतेपछि भेट्नु होला। तपाईँलाई कति चाहिन्छ म त हामी त्यति प्रोभाइड गरौँला कि तपाईँको साथीलाई है। एकजनाले चाहिँ एउटा मात्र पाउने हो नि, फेरि एउटाले दुईवटा तिनवटा पाउने होइन। एसई दिएको सबैले पाउँछ, एसई नदिएकोले चाहिँ किन्नुपर्छ है फेरि। ओके, अब इरेज गरेँ मैले। यसको क्वेसन थाहा पाउनुभयो है तपाईँले। अब हामी चाहिँ अगाडि मुभ गरौँ, अप्सन डी। अब हेर्नु, if an article is sold rupees 178 at the loss 11%, what should be its selling price in order to make a profit 11%? भनेपछि यसमा हामीले के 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 गरेर यक्स सपोज गरेर गर्ने गरेको थियौँ, यहाँ चाहिँ अलिक फरक तरिकाले गर्छु, तपाईँले बुझ्नु भएन भने मलाई भन्नु होला। यो सिपीलाई 100 मान्ने जहिले पनि, सिपीलाई 100 सपोज गरेपछि लस 11% हुँदा 89 हुन्छ। 89%मा बेच्दै गर्दा 178मा बेचियो। अनि हामीले 11% प्रफिट भनेको 111 11 हुनु। यति बेला यक्स what भनेको छ क्वेसन। हेर्नु त, सिपीलाई 100 सपोज गरियो, 11% लस भनेको 89%मा सेल गर्दा 178 भयो। अनि त्यसपछि 111%, 11% प्रफिट भनेको त 111% हो, 111। यसको लागि चाहिँ वाट भने अब डाइरेक्ट प्रपोर्सनल युज गर्नु, X divided by X 178, this one equal to 111 divide by 89, यसले 2 टाइम्स हुन्छ अनि X equal to answer 222 आयो। तपाईँले यक्स सपोज गर्ने के गर्ने केही पनि गर्नु परेन। Is it clear or not भन्नु त? ओके ओके हुन्छ सोनु, ओके रेडी, ओके नो भन्नुभयो है। ओके, त्यसो भने मैले फेरि वान्स मोर सेयर गरेँ। हाम्रो टोटल सिपीलाई यस्तो क्वेसन एमसिक्यू सल्भ गर्दै गर्दा सिपीलाई 100% सपोज गर्छु। सिपीलाई 100 सपोज गर्ने जहिले पनि 11% लस हुँदा कति हुन्छ? 89 हो। 89%मा के हुने भयो तपाईँको भन्नु त? 178मा सेल गर्यो। What should be its selling price in order to make a profit 11%? 111, 111% को लागि कतिमा बेच्नु पर्ला, सेल गर्नु पर्ला भनेको छ यक्स गर्यो। अब यो पर्सेन्टेज बढ्यो भने त प्राइस पनि बढ्छ। Therefore X over 178 equal to 111 over 89। Direct proportional use भयो यो, यसले 2 टाइम्स के हो, X equal to 222 answer. यसरी गर्ने। नभए तपाईँले के गर्नुहुन्थ्यो, यक्स सपोज गर्नुहुन्थ्यो, X minus 11% of X equal to 178 गर्नुहुन्थ्यो, अनि तीबाट सल्भ गरेर यक्स सिपी निकाल्नुहुन्थ्यो, अनि सिपीमा CP plus 11% of CP गरेर 11% प्रफिट हुँदाको एसपी निकाल्नुहुन्थ्यो। अहिले हामीले एमसिक्यू गर्दा यसरी डाइरेक्ट गर्छौँ। Is it clear है? अगाडि बढ्दा हुन्छ। Okay, next one, CP of 220 chair is same as the SP of 16 chair. The loss or gain of gain percentage भनेपछि 4 चेयरको फाइदा हुने हो कतिबाट? 20बाट इन्टु 100%। 5 4 5 ए सरी सरी सरी, एकैछिन हेर्नु त। CP of 20 article equal to SP of 16 article, CP of 1 article equal to rupees 1, 1 suppose गर्यो। सिपी अफ 20 आर्टिकलको 20 भयो, सिपी अफ 16 आर्टिकलको 16 भयो, SP of 16 article 20 छ भने अब हाम्रो 16 माइनस 20 गर्दा 4 आयो, 4 चाहिँ गेन हो। कतिबाट गेन हो भन्नु त? 16बाट गेन हो। हामी times 100, this one equal to 25% हेर्नु है, मैले क्लियरली लेखेको छु, केही कन्फ्युजन भयो भने स्क्रिनसट गर्नु होला अनि पछि पनि सुन्न सक्नुहुन्छ। अब हेर्नु next one, SP of an article is 80 and loss 20, find CP. SP कति? एसपी 80 छ, लस कति छ? लस पर्सेन्टेज 20 छ भने अनि सिपी इक्वल टु कति वाट भनेको छ? सिपी is equal to कति what? Simply 100 आइहाल्यो। हेर्नु त, 20 लस छ, 100मा 20 माइनस गर्दा 80 आयो। भेरी सिम्पल टाइपको क्वेसन भयो कि यस्तो चाहिँ। एसपी 80 प्लस 20 छ भने 20% हो, अनि सिपी सब 100 त रहेछ, 100मा 20 गर्दा 80 आयो। ओके, नेक्स्ट क्वेसन है त। अब हामी अलिक छिटो छिटो पनि जाउँ किनभने हामीसँग अझै केही क्वेसन बाँकी छ। 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, अलिकति क्वेसन बाँकी छ, सर्ट सर्टै जाउँ है। A road is 2 kilometer in a length. We have to supply the lamp post. The distance between the two consecutive lamp post is 20. हेर्नु त, हामीसँग एउटा रोड छ, यस्तो रोडको कति किलोमिटर छ? 2 km छ। तपाईँले यहाँ एउटा फिक्स गर्नुहुन्छ अनि 20 20मा के गर्ने छ, राख्दै गर्दा चाहिँ टोटल कतिवटा ल्याम्प पोस्ट चाहिएला भनेको छ। भेरी सिम्पल क्वेसन है। 2 किलोमिटर भनेको 1000 मिटर हो, डिभाइड बाई 20 गऱ्यो भने 2 2 100 आयो। किनभने यहाँ छेउमा एउटा, दुईतिर छेउमा एउटा राख्नुपर्ने भएको कारणले चाहिँ एन्सर चाहिँ 101 आयो। हेर्नु त, एउटा कर्नरबाट सुरु, कर्नरमा दुईटा राखिन्छ, त्यो भएर 100 101 चाहिँ एन्सर हो है। धेरैजनाले 100 युज गर्नुहुन्छ, प्लस 1 गर्नुपर्छ किनकि एउटा हामीले दुईटा कर्नरमा पनि एन्सर राख्नुपर्छ। नेक्स्ट वान हेर्नु त, sum of money is to be distributed among the ABCD in the proportional of 5:2:4:3. If C gets 1000 more than D, what is the B share भन्यो। अब सी र डी को डिफरेन्सेस कति छ यहाँ पर्चे उबाट हेर्नु त, 4 माइनस 3 गऱ्यो भने 4x minus 3x गर्दा कति छ? 1000 छ। एक्स is equal to कति आयो? 1000 आयो। हामीलाई सोधेको बीको सेयर छ, बीको सेयर 2x हो, 2x equal 2 times x भनेको 1000, this one is equal to 2000 is required answer. हेर्नु त, दुईटाको C gets 1000 more than D भन्यो, बी रेसियो हेर्नु त, यो दुईटाको different 4x minus 3x गर्दा 1000, एक्सको भ्यालु 1000, अनि बीको सेयर त बीको त के छ? 2x छ, देयरफोर 2000। ल स्क्रिनसट लिने भए लिनु होला है। अब अगाडि जाउँ, नेक्स्ट क्वेसन है त। The next term of the sequence हेर्नु त, 2 6 15 31 के भएको छ भने यो दुईटाको ग्याप चाहिँ 2 को स्क्वायर छ, यहाँ 3 को स्क्वायर छ, यो दुईटाको ग्यापमा 4 को स्क्वायर छ। अब चाहिँ 5 को स्क्वायर 25 एड गर्नु त कति हो? 31 plus 25 is equal to 56 हो। ल हेर्नु, 56 रिक्वायर्ड एन्सर। त्यो दुईटाको सिक्वेन्सको ग्याप 2 को ग्याप छ पहिलो दुईटामा, दोस्रो दुईटामा 9 छ 3 को स्क्वायर, थर्डमा 16 छ 4 को स्क्वायर। अब आउनेमा चाहिँ कति ग्याप हुनु पर्यो? 5 को स्क्वायर 25 हुनु पर्यो, 31 छ प्लस 5 गर्दा 56 हो। ओके, सिमिलर नेक्स्ट क्वेसन, यो पनि रेसियोसँग रिलेटेड क्वेसन छ। The ratio of the orange to the mango, orange to mango to strawberry in a basket is 2, 3, 4. If there are 8 orange in the basket, the total how many pieces of fruits are in the basket भन्यो। ल हेर त, हेर्नु त, के छ? 2:3 is to this one. Orange भनेको कुन फर्स्ट वान हो? 2x, 3x अनि 4x। Orange कति? 2x is equal to 8 भयो भने एक्स इक्वल टु 4 भयो। टोटल त कति छ? 2x plus 3x plus 4x गर्दा कति? 5, 9x भयो। 9x, this one is equal to 9 times एक्सको value 4 गर्दा 36 आयो। Required answer is 36. Is it clear? Simple टाइपको क्वेसन छ है। रेसियो गिभन छ अनि ओरेन्ज गिभन छ। ओरेन्ज भने त कति हो? Okay, thank you very much है। अब नेक्स्टमा जाउँ। The two number whose arithmetic mean this one and geometric mean 10. अब यसको त नम्बर निकाल्न गाह्रो भयो होइन। तपाईँको 5 र 20 र 5 हुन्छ, अप्सनबाटै हेर्नु न। 5 र 20 एभरेज निकाल्दा 25 ओभर 2 गर्दा 12.5 अनि स्क्वायर रुट एबी 20 20 टाइम 5 110 आयो। अप्सनबाट छिटो हुन्छ यसको चाहिँ hit and trial method. Next question, NA equal to 60, NB equal to 80, find the maximum value of union. युनियनमा maximum value के हुन्छ भने दुईटाकोलाई एड गर्दा जे आउँछ नि त्यही म्याक्सिमम हुन्छ। हेर्नु त, सेटको युनियनमा के हुन्छ? म्याक्स एड गर्दा जुन चाहिँ जति आउँछ नि त्यही म्याक्सिमम हुन्छ। हेर्नु त, एनए 60 र 80 छ, एड गर्दा 140 भयो। अनि इन्टरसेक्सनमा चाहिँ स्मलर वान वानलाई आउने हो है। यदि इन्टरसेक्सनमा म्याक्सिमम भनेको भए चाहिँ दुईटा मध्ये जुन स्मलर छ त्यही आउँछ है। अनि युनियनमा चाहिँ दुईटा एड गर्दा जे आउँछ नि त्यही आउँछ। र युनियनमा मिनिमम भन्यो भने चाहिँ, युनियनको मिनिमम भन्यो भने चाहिँ ग्रेटरवाला भन्छ। युनियनको म्याक्सिमम चाहिँ दुईटा एड गर्दा आयो र युनियनको कहिलेकाहीँ मिनिमम भन्यो भने चाहिँ 80 हुन्छ। इन्टरसेक्सनको म्याक्सिमम भन्यो भने चाहिँ 60 हुन्छ र मिनिमम भन्यो भने चाहिँ 0 हुन्छ है। अहिले चाहिँ find the maximum value of union भनेको छ, दुईटालाई एड गर्नु डी। अब अर्को क्वेसन दियो, the collection of boys student in a girls school is an example of empty set. Girls स्कुलमा त बोइज हुँदै हुँदैन। Option A right answer. Next one, a sum of money at a simple interest amount to 815 in a 3 year to 800 कति छ भन्नु त 54 in a 4 year. Very simple टाइपको क्वेसन छ यो पनि। हेर्नु त, एसआई फर 1 इयर, एक वर्षको इन्ट्रेस्ट चाहिँ के 4 इयर र 3 इयरको गिभन छ भने दुईटाको डिफरेन्स 39 चाहिँ 1 इयरको एसआई हो। सिमिलरली 3 इयरको एसआई निकाल्नु कति भयो? इन्टु 3 117 भने पश्चात अब हामी के गर्छौँ? त्यही 3 इयरको एमाउन्ट कति छ? 815 छ, माइनस इन्ट्रेस्ट सब्ट्र्याक्ट गर्नु 698 आयो। यो चाहिँ एमसिक्यू सल्भ गर्ने टेक्निक हो कि 3 इयर र 4 इयरको प्रिन्सिपल सरी एमाउन्ट गिभन छ अनि हामीले के त्यो दुईटाको एमाउन्ट सब्ट्र्याक्ट गर्दा 1 इयरको इन्ट्रेस्ट आयो, 3 इयरको इन्ट्रेस्टलाई 3ले मल्टिप्लाई गर्यो। अब 3 इयर भनेपछि 815 भनेको त कति छ? 3 इयर पछिको एमाउन्ट छ, सर्टेन इन्ट्रेस्ट पछि भने पश्चात हामीले 815बाट के सब्ट्र्याक्ट गरौँ? 360 फाइन्ड आउट गरौँ। Okay, next one, a sum of money double itself in a 6 year, 6 वर्षमा डबलिन्छ अनि in how many years it becomes 5 time भनेको छ क्वेसन। ल हेर्नु, अब यसको मनी डबल हुन्छ, यक्स छ, डबल भयो 2x simple इन्ट्रेस्टमा, टाइम 6 छ। ल हेर्नु त, एसआई चाहिँ कति भयो? यो भनेको प्रिन्सिपल, यो भनेको एमाउन्ट, यो भनेको टाइम। अब तपाईँले के निकाल्न सक्नुहुन्छ? इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ, 2x minus x x, I equal to के हुन्छ? पिटिआर ओभर 100। ल आईको भेल्यु पी भनेको आइएक्स छ, पी कति छ? यक्स छ, टी कति छ? 6 छ, आर कति छ? आर नै छ, divide by 100, x x cancel भयो, आरको भेल्यु कति आयो? 50 ओभर 3 आयो। अब यति भइसकेपछि it becomes how many year? 5 times हुन्छ भनेको छ। अब त्यसको लागि आर पनि आयो, 5 टाइम्स भयो भने एसआई के हुन्छ?
4x हुन्छ। 4x is equal to px, T भनेको कति? टी नै लेख्नु पर्यो। आर भनेको कति? 50 ओभर कति? 3 divide by 100। अब के छ? 52 times 100 2 8x and x and x also cancel र टी is equal to कति आयो? यो 2 छ, 2 यता गयो भने 8 भयो, इन्टु टाइम्स 3 पनि गयो। ल हेर्नु त एन्सर चाहिँ कति आयो? 8 3 जा 24 एन्सर आयो। अब यसरी तपाईँले यक्स सपोज गरेर स्कुल लेभलमा गर्नुभएकै क्वेसन हो यो पनि। Next one, if AB is equal 3 times of C plus D छ, which of the following is the average of this one भनौँ, A plus B plus C plus D हो, divide by 4। A plus B को ठाउँमा 3 times C plus D राख्नु, plus C plus D divided by 4, अनि 4 times C plus D divided by 4, 4 4 cancel, C plus D is required answer. हेर्नु त चारवटा एबिसिडी को एभरेज निकाल्न भने हामीले एबिसिडीलाई एड गर्यो, ए प्लस बी को ठाउँमा 3 टाइम्स सी प्लस डी राख्यो, त्यो सल्भ गर्दै गर्दा चाहिँ सी प्लस डी एन्सर आयो। Next one, this two line are perpendicular छ भने ओके मैले कुन चाहिँ ल्यायो, यसको लागि होला, ल स्क्रिनसट लिइहाल्नु है। अब झन्डै झन्डै हामी 9 बजेसम्म 2 घन्टा, कहिलेकाहीँ त 2 घन्टा 30 मिनट पनि हुन्छ फिडब्याक क्लास, एकदमै इफेक्टिभ हुन्छ। तपाईँहरूले मैले भनेको कुरा कतिको बुझ्दै हुनुहुन्छ भन्नु त, खै म्यासेज गर्नु त। ए ल, अब नेक्स्ट क्वेसनमा हामी मुभ गऱ्यौँ है। ओके, दुईटा पर्पेन्डिकुलर छ भने ए को भ्यालु निकाल्नु भन्दैछ क्वेसनले चाहिँ। ओके, ए को भ्यालु फाइन्ड आउट गर्दै गर्दा कति हुन्छ भन्नु त, A times A1 times A2 plus B1 times B2 is equal to 0 हो क्या अरे। हेर्नु त, 3 times A plus minus 4 times 6 is equal to 0, 3A is equal to कति 24 र ए इक्वल टु कति 8। Very simple. 1 plus A1 A2 plus B1 B2 is equal to 0। आजको चाहिँ फर्स्ट टेस्ट थियो आज, अब नेक्स्ट विक चाहिँ फिजिक्सको हुन्छ। ओके, अब हामीसँग अन्तिम अन्तिमतिर आएको छौँ हामी। ए ओके, त्यसरी गर्दा पनि भयो। अर्को एम वान एम टू पनि थाहा छ नि तपाईँलाई फर्मुला। फर्स्टबाट एम वानको भ्यालु 3/4 आयो, सेकेन्डबाट एम वानको भ्यालु माइनस ए ओभर 6 आयो। 3/4 times minus a over 6, this one equal to minus 1 minus 1 minus 1 cancel, 3 2 जा 6 र a is equal to 8। A1 A2 plus B1 B2 equal to 0 गरे पनि भयो, दुईटै बेला स्लोप निकाल्दा इक्वल टु माइनस 1 गरे पनि भयो। Okay, next one, if the cost of 20 pen is 1200, 5 पेनको कति होला? भेरी सिम्पल, 20ले डिभाइड गर्नु, 1 को पेन आयो, कति आयो? 20ले डिभाइड गऱ्यो भने 2 6 60 आयो, टाइम्स 5ले मल्टिप्लाई गर्नु, 5ले मल्टिप्लाई गर्दा 300 आयो, 60 times 5 500, very simple. 20 पेनको कति छ भन्नु त 1200 छ, 1 पेनको 1200 ओभर 20 छ, इन्टु 5 पेनको 5 गर्नु, this one is equal to 300 आयो। अब नेक्स्टमा चाहिँ हेर्नु त, the value of cos 1 cos 2 cos 3 हुँदै cos 90 सम्मको भ्यालु कति हुन्छ? 0 हुन्छ। किन 0 हुन्छ? cos 90 0 हो। ओके, cos 90 0, एउटा 0 भएपछि मल्टिप्लाईमा सबै 0। Okay, thank you very much है, तपाईँहरू धेरै अगाडि बढिसक्नु भयो। Next, the find the value of m so that two vector are perpendicular. M times 2 plus 4 times minus 5 equal to 0। ल हेर्नु त, m 2m is equal to कति? Minus 20, m is equal to 10। कस्तो भेरी सिम्पल क्वेसन हेर्नु त। या त्यो दुइटालाई m र 2 लाई मल्टिप्लाई गर्ने, यस्तो हो नि त फर्मुला।
A one A two plus B one B two is equal to zero vector. त्यो गर्दा ए को भ्यालु कति आयो? 10 आयो। ओके, नेक्स्ट क्वेसन है त। Mahesh and Bhupati are moving, हेर्नु है महेश, अब हामीसँग अन्तिम क्वेसन हो। Mahesh and Bhupati are moving in the opposite direction from the pole. They are moving at the speed 4 kilometer per hour and 6 kilometer per hour. After 3 hour, what will be the distance between these two? भने भेरी सिम्पल, दुईटा फरक फरकतिर मुभ गरेको छन् भनेपछि कति भयो? यो दुईटाको किलोमिटर चाहिँ को एभरेज कति? यतातिर 4 टाइम्स 3 भयो, 3 घन्टापछि 12 आयो, यता 6 टाइम पनि 3 आयो, कति 18 को, त्यो गर्दा 20 यसरी 30 किलोमिटर चाहिँ के हुन्छ यो दुईटाको ग्याप हुन्छ भन्ने चाहिँ क्वेसन। ल हेर्नु त, अब मैले आज सरसर्ती सेयर गरेँ हजुरहरूसँग, झन्डै झन्डै 2 घन्टा जतिको टाइम लिएँ। अब सबैजनालाई thank you very much.